सबै अब आफैमा शक्ति केन्द्रित गर्ने, सबै अरू लोकतन्त्रको संस्थाहरूलाई चाहिँ कमजोर बनाइदिने। न्यायपालिका पनि अब उहाँले जे भन्यो प्रधानमन्त्रीको आशय बुझेर फैसला गर्ने न्यायालय बनाइदिनु भयो। संसदको समितिहरू कम्तीमा प्रधानमन्त्रीको मन्त्रीहरूको चाहिँ तपाईँलाई ज्यादतीहरूलाई सन्तुलन किन भन्नुहुन्न? मुख्य सचिव त तपाईँको पनि ऊ त सदस्य सचिव हो नि त त्यो संवैधानिक परिषदको, उसले सबै सूचना चाहिँ प्रधानमन्त्रीलाई मात्रै दिनुपर्छ भन्ने छ र? विपक्षी दलको नेताले चाहिँ राज्यको कुनै पनि संयन्त्रको चाहिँ व्यक्तिसँग मलाई यो सूचना चाहियो भनेपछि आम नेपाली जनतालाई त सूचनाको हक छ भने विपक्षी दलको नेता त कन्स्टिट्युसनल बडी हो नि त, संवैधानिक चाहिँ पद हो विपक्षी दलको नेता। त्यसकारण चाहिँ त्यो परिषदको चाहिँ निर्णय, उसले दिएको सूचना, फोन गर्यो कि गरेन भन्ने दुविधामा उहाँ बस्नुको साटो तैँले मलाई पठाएको चाहिँ सूचना कहिले हो, चिठी लेख्या हो कि होइन भनेर उसैसँग माग्दा हुन्छ नि। अब यो सामान्य कुराहरू हुन् के, तर अब यो कार्यशैली अवलम्बन नगर्दा अनि हाम्रो सभापतिजी पनि बरु अब म जान्न भनेर चाहिँ नि छोडिदिए जस्तो, त्यस्तो त गर्न मिल्दैन नि।
समितिमा सदस्य
त्यो त राज्यको चाहिँ दायित्व हो, आफ्नो चाहिँ तपाईँलाई कर्तव्यबाट
तलसम्म त हामी त्यो म्यासेज
उनीहरूले त प्रोपागन्डा बेस नै देखाएर चाहिँ विपक्षी दलको नेता नै सहभागी नभएको कारण देखाइरहेको थियो नि त।
चाहिँ च्युत भएको खण्ड। अनि त्यस पछाडि पछि अनि उहाँले चाहिँ गर्न सक्नु
तर तल्लो लेभलको जनताले के अरे चाहिँ तलसम्म ग्रासरुटमा आइसक्दाखेरि पनि बुझिरहेछ भने
लगे जस्तो लाग्यो मलाई, मेरो आफ्नो सोचाइमा। के मैले चाहिँ के अब यहाँ सबैको चाहिँ कौतूहल के होला जस्तो लाग्छ मलाई चाहिँ भने, अब उनीहरूको चाहिँ जतिसुकै क्रिटिसाइज गरे पनि हामी चाहिँ अब अहिलेसम्म चाहिँ अब हजुरहरू जस्तो मान्छे चाहिँ त्यहाँ हुनुहुन्छ भने यो ठिक लाइनमा किन आउनु सक्दैन, यो चाहिँ किन आइरहनु सकिरहेको छैन, हामीलाई चाहिँ त्यो हामीले खोजेको कुरा चाहिँ त्यो हो कि वास्तवमा।
हाम्रो नेतृत्वबाटै दुईटा शब्द आयो क्या माथि।
हाम्रो नेतृत्वबाट किन सवाल चाहिँ त्यो हो, त्यो सम्बन्धमा चाहिँ पार्टीको चाहिँ निर्णय के हो, हजुरहरूको विषय मेरो आफ्नो विचारमा।
होइन, ठिकै हो त्यो कुरा, त्यो समस्या त सायद नपर्छ।
नगर समितिको कार्यालय।
मैले त्यही भएर अस्तिको यो जुन घटना घट्यो गएँ, मैले आफ्नो कुरा भने, त्यस पछाडि केन्द्रीय कार्य समितिको बैठक भयो र त्यहाँ पनि मैले सबभन्दा प्रारम्भमा चाहिँ अब उहाँले ओपन गर्नुभयो, पौडेलजीले बोल्छु भन्नु, म यद्यपि मैले चाहिँ पहिला बोल्छु भनेर, किनभने मलाई डर थियो कुनै पनि नेताले एउटा पोजिसन बनाउनुभन्दा अगाडि चाहिँ म बोल्न चाहन्छु भनेर मैले उहाँलाई भनेको थिएँ, मलाई बोल्न उहाँले समय पनि दिनुभएको थिएन।
म त यहाँ बकुलर हजुर एकछिन पाउने।
पौडेलजीले म बोल्छु भनेपछि अब मैले अब ठिकै छ, नेताले बोल्छु भनेपछि होइन, अनि उहाँले चाहिँ भन्नुभयो। त्यस पछाडि मैले चाहिँ बोलेँ र मैले जे भने त्यो सायद अखबारहरूमा पनि आयो। यो हामी यो घटक त्यो घटक यो असंवैधानिक हो, त्यसमा दुई मत चाहिँ छैन।
हो,
हामी चाहिँ जनताको माझमा जानुपर्छ र हामी कुनै पनि पक्ष नभए यो अपराध कर्मको जिम्मेवार चाहिँ ओली मात्रै भनेर चाहिँ प्रचण्ड र माधव नेपालजीलाई चाहिँ दुधको भएको जस्तो यो चाहिँ काङ्ग्रेसले कुनै हालतमा पनि गर्दैन।
हामीले सिधै कानुनको मात्रै समर्थन गर्ने भाषा हामीले त।
उनीहरूको बिचको चाहिँ तपाईँलाई विभाजन पनि कम्प्लिट भएको पनि चाहिँ छैन। कम्युनिस्टहरूको यो शैली छ, जतिसुकै अपराध गरे पनि चाहिँ अब आत्मआलोचना गरे कमरेड मैले भनेपछि फेरि अहिले पनि हिजो अस्तिको पनि न्युज तपाईँले पढ्नुभयो, अहिले पनि उहाँहरू साधारण सदस्यबाट पनि निकालेको चाहिँ छैनौँ, निकाल्ने यत्रो भइसक्यो। मानौ यो उहाँहरूको पार्टीको चाहिँ सामान्य चाहिँ वाद विवाद हो जस्तै गर्नुहुन्छ। अब अहिले चाहिँ खड्ग ओलीजीलाई प्रचण्ड र माधवजी साधारण सदस्यताबाट निकाल्ने कि ननिकाल्ने भन्ने चाहिँ विषयमा अहिले पनि बहस गर्दै हुनुहुन्छ। कारण अब हामीले चाहिँ हाम्रो पार्टीको यत्रो सबैभन्दा ठुलो पार्टी उहाँहरू दुवैटै घटकलाई एमालेलाई पनि माले हुँदा देखे, अब यो डेमोक्रेटिक प्रोसेसमा ल्याउने त हामी हो नि। अब हामी चाहिँ आफूले गरेको कर्म चाहिँ विस्मृत हुन्छ हामीलाई, हामी त सम्झिराख्दैनौँ होइन। र माओवादीलाई पनि यो प्रोसेसमा त हामीले लिएर आएको हो नि। हामीले चाहिँ भन्न सक्ने थुप्रै ठाउँहरू चाहिँ थियो, हामी चाहिँ अब भन्न सक्दैनौँ र आफ्नो पार्टीलाई पनि तदनुरूप चाहिँ अलिकति परिमार्जन गर्ने, उनीहरू फुटे भनेर चाहिँ हामी स्वतः बलियो हुँदैनौँ।
खुसी नै होइन।
हेर्नु, हामीले हाम्रो पार्टीलाई अहिले मैले भनेको जस्तो मलाई चाहिँ म चाहिँ गम्भीर रूपले त्यसमा चाहिँ
के कारणले नसक्ने हो त काङ्ग्रेसले भन्नु
नेतृत्व क्षमता भएन।
म कन्भिन्स छु कि त्यतिखेर काङ्ग्रेसले चाहिँ के गर्दा उत्तम हुन्छ भने पार्टीभित्रको सबै मत मतान्तरहरूलाई चाहिँ छलफल गर्नु 2 दिन समय लाग्दा कस्तो कस्तो गम्भीर मत मतान्तरहरू चाहिँ थियो, मैले त्यसको साक्षी देखेको चाहिँ छु।
कन्फ्युजन।
गिरिराज र गणेश मान्जीको बिचमा मत भिन्नता हुँदा पनि राति राति हामी बसेर चाहिँ गणेश मान्जीले चाहिँ बोलाएर चाहिँ सोध्नु भएको चाहिँ थियो के हो। किशनजी र गिरिराजको बिचमा मत मतान्तर चाहिँ हुँदा दुवैजना नेताले बोल्न सक्नुहुन्थ्यो, हामीले गएर चाहिँ अब तपाईँले भन्नुभयो कि तिम्रो कुरा सुन्नुहुन्छ किशनजीले, गएँ, वास्तवमा सुन्नु पनि हो। शेरबहादुरजीलाई लिएर म गएको थिएँ, उहाँहरू चाहिँ म गएर गिरिजाबाबु र चाहिँ कृष्णजीलाई सँगै राख्दा 5 मिनटमा उहाँहरूको कुरा मिल्ने। बाहिरको साथीहरूले चाहिँ गरेर चाहिँ हामीले थुप्रै त्यसलाई मतभिन्नता गहिरो बनाइदिन्छौँ र अहिले पनि मिल्न सक्दछ। अहिले शेरबहादुरजी अथवा चाहिँ रामचन्द्रजीले पृथक पृथक कुरा गर्दै हुनुहुन्छ भनेदेखि दुवैजनाले एउटै कुरा गराउन सक्ने ठाउँमा र दुवैजनाले मिलेर यो सायद चाहिँ नियतिले हामीलाई एउटा अन्तिमचोटि मौका दिएको जस्तो चाहिँ अवस्था चाहिँ छ।
त्यही त।
यतिखेर काङ्ग्रेसले चाहिँ सबै नेताहरू का चाहिँ जे देशका चाहिँ आशाहरू चाहिँ छन्, अपेक्षाहरू चाहिँ छन्, त्यसलाई पनि सम्बोधन गर्ने र काङ्ग्रेसको चाहिँ इतिहासको यसको गरिमाको चाहिँ रक्षा गरेर चाहिँ यो विपदाबाट देशलाई जोगाउन सक्ने चाहिँ एउटा मौका चाहिँ छ हामीलाई। र त्यो भने चाहिँ के हो भनेदेखि अब हामीले कुनै पनि समूहमा चाहिँ आफूलाई नबाँडिकन काङ्ग्रेसले चाहिँ आफूलाई फ्रेस एउटा नयाँ विचार, नयाँ नेतृत्व, नयाँ दृष्टिकोण, नयाँ युगको नयाँ चुनौती।
काङ्ग्रेस
अब अहिले कन्टेक्स्ट चाहिँ कति बदलिएको छ हेर्नु चाहिँ अब इन्डिया र चाइना चाहिँ युद्धको जस्तो अवस्थामा चाहिँ छन् दुईटा।
अरू ल्याउनु
कुनै पनि बेलामा चाहिँ उनीहरूको सैन्य बल त्यति विध्वंसक चाहिँ छ, परमाणु अस्त्र चाहिँ सुसज्जित चाहिँ छन् र दुइटै देशको चाहिँ तपाईँलाई अन्तर्राष्ट्रिय सामर्थ्य चाहिँ बढिराखेको चाहिँ छ। यस्तो बेलामा चाहिँ नेपालले चाहिँ क्विकली आफ्नो आञ्चलिक चाहिँ कुराहरूलाई समाधान गर्न सकिएन, हामी विभक्त भइयो भनेदेखि दुवैतर्फबाट चाहिँ हामीहरू चाहिँ कुइनाले ठेल्ने पीडा चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। नेपाल चाहिँ अस्थिर भयो। अहिले चाहिँ तपाईँलाई यत्रो उपद्रव हुनुका पछाडि चीनतर्फ चाहिँ ढल्किएको छ नेकपा भन्ने चाहिँ भारतीय पक्षको विश्लेषण त छ नि, त्यसलाई गम्भीर रूपले चाहिँ भारतको संस्थापन पक्षले नभने पनि मिडियामा आउने कुराहरूले त्यो सङ्केत गर्छ कि इन्डियनहरूलाई यो चिन्ता चाहिँ कि यो नेकपाको सरकार हो।
अस्तिको मिडियाले सोधिदियो नि सर यो विषयमा त।
होइन।
भनेपछि मैले भन्न खोजेँ अर्कै कन्टेक्स्टमा कुइनाले ठेल्ने नि, छिमेकी कमजोर भयो भनेदेखि त दुवैतर्फका छिमेकीहरूले साथ अलिअलि अलिअलि सार्छन् नि, त्यो ठाउँमा हामी छौँ। त्यसैले अहिले तपाईँले भनेको विषयमा फर्किँदा काङ्ग्रेसले आफूलाई यतिखेर छिमेकीहरूबाट पनि देशको राजनीतिमा दिगो हस्तक्षेप भइराख्ने परिस्थिति जन्मने, अरू पार्टीहरूको चाहिँ अव्यवस्थाको शिकार देशको लोकतन्त्र संविधान चाहिँ हुने कुरालाई दृष्टिगत गरेर अब कुरा के छ पौडेलजीको र शेरबहादुरजीको आकाङ्क्षा के हो? उहाँले प्रधानमन्त्री भएर चाहिँ चारचोटि प्रधानमन्त्री भइसक्नुभयो, प्रधानमन्त्रीको पद मात्रै त उहाँको आकर्षण चाहिँ होइन होला। अनि आफू खुसी अरू कसैलाई सुरक्षित गर्ने त पौडेलजीले पनि नितान्त वैयक्तिक मात्रै कुरा गरेर भएन, उहाँहरूका चाहिँ आशा अपेक्षा भूमिकाको सम्मान गर्ने ठाउँ पनि खोज्न सकिन्छ सायद। र त्यस पछाडि चाहिँ एउटा नयाँ पुस्ताले हेल्दी प्रतिस्पर्धा गर्न सक्ने र यो चाहिँ दुरावस्थाबाट नेपाललाई निकाल्न सक्ने चाहिँ सोच चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। अब त्यसमा चाहिँ अलिकति उहाँहरूले पनि त्यो सहिष्णुता, अब त्यो त्यसमा अब हामी सबै कहीँ न कहीँ हामी पनि जिम्मेवार चाहिँ होलौँ, हामीले पनि भन्नुपर्ने कुराहरू गर्न सक्ने कुराहरू चाहिँ गरेनौँ होला।
त्यो दृष्टिकोण किन आउँदैन? सब अब केन्द्रीय कमिटी अलिकति।
कति चाहिँ कुरा हाम्रो पार्टीको संरचनाको दोष पनि चाहिँ छ। हाम्रो पार्टीमा नेता चाहिँ तपाईँलाई पदमा गएपछि नेता हुने चलन चाहिँ छ होइन, र पदमा जानका निम्ति तपाईँलाई गठबन्धन चाहिँ पार्टीभित्रको महाधिवेशनका प्रतिनिधिहरूको अङ्कगणित मिलाउँदाखेरि मान्छे पदमा चाहिँ पुगिन्छ, गुटको नाममा चाहिँ मतदान चाहिँ हुन्छ र चाहिँ तपाईँले चाहिँ अस्वाभाविक चाहिँ परिणामहरू चाहिँ निस्किन्छ। कसले चाहिँ तपाईँलाई विवेकको चाहिँ कुरा गरिरहेको छ होइन? त्यसले चाहिँ हाम्रो संरचनाको त्रुटि पनि चाहिँ छ, जसले जिम्मेवारीमा पुर्याउँदा अनुभव अथवा चाहिँ विमर्श चाहिँ गरेर यस्तो नेताको हातमा चाहिँ पार्टीको भविष्य पनि सुरक्षित रहन्छ कि भन्ने ठाउँसम्म हामीलाई अहिले पुग्नै दिएको छैन। हामी सबै दिग्भ्रमित भएको जस्तो, हामी सबैको आँखामा पट्टी लागेको जस्तो अवस्था चाहिँ छ। अनि हामीले अब मतदान गर्दा नेता चाहिँ चुन्दा, पार्टीको पदाधिकारी चाहिँ चुन्दा त्यसै गरी चाहिँ चुन्छौँ र उहाँहरूको हातमा हुन्छ। र जो नेतृत्व पङ्क्तिमा पुग्नुहुन्छ उहाँहरूले चाहिँ सूचना चाहिँ पार्टीमा ल्याएर संस्थागत चाहिँ निर्णय गर्ने, मसँग यो सूचना अब के गर्ने, पार्टीको हित केमा छ भन्ने शैलीको अवलम्बन गर्नुभएको चाहिँ छैन। अब त्यो नेतृत्वको कार्यशैलीको दोष पनि चाहिँ छ। नेताहरू चयन गर्ने हाम्रो परिपाटीमा पनि त्यो दोष छ। कतिपय साथीहरूले आफ्नो राजनीतिक भविष्यलाई हेरेर यो कुरा त हुन त हो, यो कुरा भन्नुपर्ने, तर नभनौँ, यहाँ चाहिँ को भाजन चाहिँ हुन्छ भनेर चाहिँ नबोल्ने चाहिँ आफ्नो चाहिँ नितान्त चाहिँ पोलिटिकल फ्युचरलाई हेरेर चाहिँ भन्ने संस्कार पनि चाहिँ छ। यो सबै कुराको मिश्रित परिणाम हो कि यसले गर्दा हामी त्यो ठाउँमा।
मलाई लागेको तिनवटा कुरा कि मलाई
यही कुरोमा सानो कुरा मेरो यहाँ सबै चाहिँ यसो हेर्दै जाँदाखेरि विद्वता, सक्रियता सम्पूर्ण कुराले चाहिँ सबै भाइहरू, अब हाम्रा नेताहरू, अब स्वयं हाम्रा अग्रनेता महेशजी हुनुहुन्छ यहाँ अगाडि, उमेरले सबभन्दा म बढी रहेछु है, यसो हेर्दा कोही पनि छैन, मै हुन्छु जेठो त यहाँ मैले भोगेको र मैले जानेको कुरा जुन कुरा अहिले मैले गरेको निकालो, प्रत्येक भाइहरूको पेटमा त्यस्तो पनि छ, हाम्रो पनि, मेरो पनि छ। हामीले त्यसरी नगरिकन खलास त कुराले भन्नु त्यही कुरा केन्द्रमा तपाईँहरूले पनि कमसेकम हामीले व्यापारीलाई मुख ताकेको तपाईँहरू 8-10 जना हुनुहुन्छ, 8 जना गनेसमा होला यहाँ बसेर यो मुलुकको चाहिँ यदि दीर्घ विकास पनि हुन्छ र काङ्ग्रेस पनि बाँच्छ भने यी 8-10 जना जम्मैको नाम अहिले नआउला मलाई। तपाईँ सरहको चाहिँ 8-10 जना मान्छे साथीहरू जुन युवा नेताहरू तपाईँहरू हुनुहुन्छ, पुराना नेताहरूलाई तपाईँहरूले चाहिँ एउटा सम्मान दिनुहोस्, उहाँहरूलाई चाहिँ केयर हुन्छ, सम्झाएर हप्काएर बोलाएर रोएर कराएर नेताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राखेर यो जति जे तपाईँहरू घरभित्र हुन्छ त घरभित्र भएको कुरा बाहिर हामीले सुन्न नपरोस् क्या।
कारवाही गरेर परे कारवाही नै गर्ने नि, कम्युनिस्टले गरे कारवाही।
तपाईँहरू झगडा गर्नु, पिटापिट गर्नुहोस् बरु, तर काङ्ग्रेसभित्रको कुरा बाहिर आउट भयो। यहाँ एउटा निर्णय तपाईँले गर्नुहुन्छ, अब बजारमा अर्को निर्णय आउँछ, अनि हामी चाहिँ को निर्णयलाई सही मान्ने को नमान्ने त्यो हुन्छ।
अनि मिडियाबाट पनि पक्ष भएर आइरहेको नि काङ्ग्रेसको कुराहरू त एक कुरा आइरहेन नि।
त्यसकारण चाहिँ अब अहिले तपाईँको अधिकांश यहाँ सबै यहीँ हाम्रो साथीहरू हुनुहुन्छ, यहाँ यति साथीहरू हुनुहुन्छ। अब यहाँ खास भन्ने भने कुरो ननुकालिकन नेता फेला पारेर भन्नु हामी त भन्ने अर्थन। सुशील दाई आउनुहुन्थ्यो, गिरिजाबाबु आउनुहुन्थ्यो, यसरी आज महेशसित यसरी बस्न पाइयो, जुन पाइ नेतासित हामी त छेउ पर्न पाउँदैनौँ। सफा कुरा भनेको मैले हिजो गएर गणेश मान्छे आडा बसेर धक्काएर पनि बसियो, माने यसो हो माने भनेर सिकाउनुहुन्थ्यो हामीलाई। आज आएर तपाईँको सबै 100 नेतालाई भेटाउनै पाइँदैन, कुरो सजा राख्नै पाइँदैन। तपाईँहरू जे गर्नु आफ्नो पार्टीमा निर्णय गरेर बाहिर गरेको निर्णय खबरदार कसैले पनि तपाईँको निर्णय आज गरेको राम्रो नराम्रो बाहिर नजाला भनेर एउटा डिसिजन गर्न किन सक्नुहुन्न? नेताहरू सकेन त 8-10 जना तपाईँहरू जस्ता चाहिँ भगवान्जी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँको चाहिँ यहाँ खैरेनी आउने भनेको आउनुभयो कहाँ आउनुभयो
खै खाने किन राजा
धन्डा धन्डा।
धन्दा
यो नेपाली
आज कार्यक्रम
अरू आदिवासी तपाईँहरू हामीले गनेका छौँ अहिले सबैको नाम नआउँदा
काङ्ग्रेसको विधानको बारेमा म एउटा जिज्ञासा राख्छु है।
पुगेछ
तपाईँहरूले एउटा निर्देश गरेर। अर्को कुरा चाहिँ मलाई भन्न के भन्छ भने अब यो हाम्रो परिवार छ यहाँभित्र र बाहिरी परिवार यहाँ ढुकिया छैन।
देउता
मलाई जहाँसम्म मेरो स्याडा हेर्दाखेरि मैले चाहिँ यो खुला खोलाम भन्छु, यदि नेपाली काङ्ग्रेसलाई दीर्घ राख्ने हो भने र यो नेपाली जनताको आकाङ्क्षा अनुसार काम चल्ने हो भने सङ्घीयता र धर्मनिरपेक्षता नेपाली काङ्ग्रेसले मानेको छैन। मैले मेरो आफ्नो अनुभव है, साथीहरू चाहिँ युवा पनि हुनुहुन्छ, जतिसुकै तपाईँहरूले कुरो लुकाउनुहोस्,
आम जनताको बुझाइ नै त्यही छ।
आन्दोलनको नारा थिएन नि, आन्दोलनको आवश्यकै छैन,
धर्मनिरपेक्ष र सङ्घीयता नेपाली काङ्ग्रेसले मागेको पनि होइन, हाम्रो आवश्यक पनि होइन।
होइन,
अनि नेताहरू लादेर लादिएको यो कुरा पनि विस्तृत राख्नुहोस्। र अर्को
ओली अप्ठ्यारोमा पर्यो भने अन्तिममा त्यो गर्न सक्ने सम्भावना छ सर?
प्रश्न के भन्छु, सुझाव मैले के भन्छु भने पार्टीमा जब यस्तै किसिमको चाहिँ अस्थिरता नै जाने हो भने हामीले एउटा अड्डी खेलिनुपर्छ।
के छ?
हाम्रो भनेको 46 सालको संविधान कायम गर्नुपर्छ, तब मात्र नेपाली सालको अस्तित्व पनि बन्छ, नेपाली पनि बन्छ। ल, मेरो व्यक्तिगत सुझाव हो, साथीहरूको मनमा के छ मैले
मैले एउटा कुरा,
यो दुईटा एजेन्डा
चाहिँ एउटा
मैले विधानको कुरा राख्न खोजेको।
लडेपछि त जित्न नै सजिलो हुन्छ कि फेरि धेरैले यही चाहेका छन्।
नेपाली काङ्ग्रेसको विधानमा के छ भनेदेखि हरेक 4-4 वर्षमा महाधिवेशन हुनुपर्छ भनेको छ। यदि 4 वर्षमा भएन भने 1 वर्ष थप गर्न सकिने भनेको छ। त्यसमा चाहिँ देशमा असाधारण स्थिति भएको खण्डमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले कारण खोलेर 1 वर्ष म्याद थप्न गर्ने पाउने भनेर व्यवस्था गरेको छ नेपाली काङ्ग्रेसको विधानमा। तर हामीलाई यो ज्ञान छैन कि, हामीलाई थाहा छैन कि अहिलेसम्म नेपाली काङ्ग्रेस यो देशमा कुन चाहिँ त्यस्तो असाधारण परिस्थिति परेर 1 वर्षको म्याद थप्न परेको हो र त्यो नेपाली काङ्ग्रेसले माइनट गरेको छ कि छैन त्यस विषयमा। यो कारणले गर्दाखेरि चाहिँ असाधारण स्थिति परेको हुनाले चाहिँ हामीले 1 वर्ष थप्ने भनेर त्यो अनुसार गरेको हो कि होइन। यहाँ हामीले के सुनेका छौँ भने होइन, हिजो गिरिजाबाबुले पनि त्यही गर्नुभएको थियो, सुशील कोइरालाले पनि त्यही गर्नुभएको थियो, अनि हामीले थप्यौँ। योभन्दा गैर जिम्मेवारी यदि हो भने अनि यस्तो तरिकाले नेपाली काङ्ग्रेस चल्न सक्दैन। यदि बिग्रेको छ भने केन्द्रमै बिग्रेको छ नेपाली काङ्ग्रेस, तल ठिक छ। हाम्रो जिज्ञासा, हामी कसैलाई पनि यसको उत्तर अहिलेसम्म भएको छैन।
छैन, अब तपाईँले भने जस्तो माइन्युट त भएको चाहिँ नै छ, त्यो कारण देखाउनलाई त के भयो त, तर त्यो कति विश्वसनीय कारण हो होइन भन्ने कुरा चाहिँ साथीहरूले भन्ने हो।
हो हो, त्यही त कारण त्यो हो।
अब कोरोनाको सङ्क्रमण भयो भने किनभने त टुक्रा टुक्रामा निर्णय गरिएको चाहिँ होइन, टुक्रा टुक्रामा निर्णय गरिरहेको छ।
होइन होइन, कोरोनाको सङ्क्रमण थिएन हजुर, थिएन थिएन थिएन,
पहिला 6 महिना चाहिँ बढाइयो, त्यस पछाडि फेरि अर्को 6 महिना गरिएको चाहिँ छ।
होइन,
त्यसैले चाहिँ तपाईँलाई अब कारण लेख्नलाई त आफ्नो माइन्युटमा लेखिएकै चाहिँ छ।
जे पायो त्यही लेख्न त पाइँदैन।
तर तपाईँले भनेको जस्तो सिरियस चाहिँ के कुरामा हुनुपर्थ्यो भनेदेखि महाधिवेशन गर्ने चाहिँ नि परिस्थिति देशैभरिका साथीहरू चाहिँ 3000-3500 साथीहरू भेला भएर गर्ने परिस्थिति नभए पनि महाधिवेशन गर्नका निम्ति चाहिने तयारी त कम्प्लिट गरेको हुनुपर्थ्यो नि त। अहिले पनि तपाईँहरूलाई क्रियाशील संस्थाको नवीकरणको काम टुङ्गो नलाग्नु भने चाहिँ के हो भनेदेखि महाधिवेशन चाहिँ अनिश्चितताकै गर्भमा चाहिँ रहिराखेको अवस्था हो नि।
अहिले पनि छैन।
त्यसैले चाहिँ महाधिवेशनलाई समयमै सम्पन्न गरेर र अहिले यस्तो बेलामा आइडियल सिचुएसन त के हो भने सायद कांग्रेसले चाहिँ आफ्नो महाधिवेशन सम्पन्न गरेर चुनावमा जाँदा महाधिवेशनबाट नयाँ म्यान्डेट लिएर नयाँ नेतृत्व पो आउँछ कि नयाँ विचार, नयाँ कार्यक्रम, नयाँ दृष्टिकोणलाई प्रस्तावित गर्दा चाहिँ जनताको निम्ति पनि एउटा नयाँ विकल्प चाहिँ प्रस्तुत हुन्थ्यो नि त। आइडियल आदर्श एउटा परिस्थिति चाहिँ पार्टीको निम्ति त्यस्तो हुन्थ्यो। हाम्रो ठाउँमा अरू कुनै पार्टी हुँदा पनि उसको निम्ति एउटा आदर्श पोजिसन चाहिँ यही हो। तर अहिलेसम्म हाम्रो पार्टीको तयारी हेर्दा हामीले क्रियाशील सदस्यताको नवीकरणको कुरा त टुङ्गो लागेको छैनौँ। पार्टीभित्रको आन्तरिक समायोजनको कुरा पनि कतिपय जिल्लाहरूमा अहिले पनि टुङ्गो लागेको चाहिँ छैन। अरू पार्टीबाट आएका साथीहरूको क्रियाशीलताको मुद्दा पनि टुङ्गो नलागेको देख्दा चाहिँ अनि तपाईँ जस्तो साथीहरूले सोध्ने प्रश्न चाहिँ एकदम जायज भएर चाहिँ आउँछ कि तपाईँलाई समय छँदै समयमै महाधिवेशन सम्पन्न गर्ने कुराप्रतिको प्रतिबद्धता, त्यसमा निष्ठायुक्त प्रतिबद्धता चाहिँ सन्देहको घेरामा परेको हो कि भन्ने चाहिँ प्रश्न चाहिँ उठिरहेको छ।
सुक्खा राखेँ कि
र यो कुराले चाहिँ हामी सबैलाई चिन्तित चाहिँ तुल्याएको चाहिँ छ।
दाइको एउटा बाँकी छ हजुर।
मेरो भाइ सर्वप्रथम मैले यो जुन हजुरले भन्नुभयो नि, हजुरले भनेपछि त लगभग काङ्ग्रेसको अब पुनर्स्थापना भयो भने ठिक छ, उता उ भयो भने ठिक छ भन्ने कुरो गर्नुभयो। त्यसमा अहिले हजुरले बोले म कन्फ्युज छ। सर्वप्रथम मलाई लागेको काङ्ग्रेस विधिको शासन मान्ने, हामीले सर्वोच्चले गरेको निर्णय सर्वेसर्व मान्छौँ भनेका छौँ। फेरि पुरानो लोकतान्त्रिक पार्टी जिम्मेवारी त्यति नै छ। मलाई आफूलाई लाग्यो त्यति छिटो यो ओलीजीले, केपी ओलीले विघटन गरेपछि त्यति छिटो असंवैधानिक भयो भन्दा त्यसले अवसर कस्तो भयो नम्बर एक, त्यसको अलिक नभनी भए हुन्थ्यो भने म आफूलाई लागेको, व्यक्तिगत रूपमा लागेको। अनि अर्को जुन काङ्ग्रेसको अहिले रामचन्द्र पौडेल वरिष्ठ नेता हुनुहुन्छ, शेरबहादुर सभापति हुनुहुन्छ, ठ्याक्कै उहाँहरूको हामीले बुझेको सामान्य तल कार्यकर्ताले बुझेको त सबैसित हामीसित अहिले एन्ड्रोइड 15-18 हजारका मोबाइल सामान्य हामीभन्दा तल सबैसित छ, त्यहाँ बाहिर भएका कुरा सबै बाहिर छरस्त आइहाल्छ। अब उहाँले भन्दा ठ्याक्कै उहाँ दुइटाको अपोजिट गइरहेको छ, त्यसले सङ्केत राम्रो अब हिजो चाहिँ फेरि वरिष्ठ नेताले के भन्नुभयो भने संसद पुनर्स्थापना भयो भने अनर्थ हुन्छ भन्नुभएको छ उहाँले।
दुईटा दुईटा कुरो एउटै कार्यक्रममा दुईटा भएछ आयो।
फेरि उहाँले चुनावै हुनुपर्छ भन्नुभएको छ। हजुरले भनेको जुन बानी हुन्छ भनेको छ। अब हामी यहाँ अहिले त तिनवटा पऱ्यो, हामीले कसरी बुझ्ने? दोस्रो, तेस्रो अनि हाम्रो पार्टी जिम्मेवार छ। हाम्रो पार्टीले अब सरकारसित समन्वय गर्नु पर्ला, आफ्नो पार्टीभित्रका नि आन्तरिक समस्या मिलाउनै पर्ला र अन्तर्राष्ट्रिय परिवेश नि हेर्नुपर्ने होला। त्यस कुरामा अब हजुरले अहिले चाइनाको र भारतको कुरो गर्नुभयो, अब फेरि कम्युनिस्टहरू उनीहरू नै आफ्नो तरिकाले त कसरी हुन्छ से त लागिरहेछन्। अब त्यसमा अब उनीहरूले भारतसित कसरी समन्वय गराउन्, चाइनासित कसरी गराउन्? अब हाम्रो परिवेश के हो? अहिले हामी ठ्याक्कै चाइनिज एन्टी भएको हो कि चाइना एन्टी भएर भारततिर मात्रै गएको हो कि अथवा भारतलाई छोडेर अमेरिकापट्टि गएको हो कि? अब यो अवस्थामा जनताको फेरि सेन्टिमेन्ट के छ? म व्यक्तिगत रूपमा मैले भन्दा कति साथीहरूलाई फेरि हाम्रो परिवेश कस्तो बनिसकेको छ नि, मलाई धेरै साथीहरूले फोन आउँछ। म पहिला नेविसङ्घको भएर हिँडेको, म त देउवापट्टि गएको नि अहिले त भन्छ। म पहिला हिजोको मेरो 74को रिजल्ट ठ्याक भन्दा मैले अहिले चुनाव हुनुपर्छ भन्ने कुरो गरेको छु। म अहिले चुनाव हुनुपर्छ भन्ने भन्छु। म के आधारमा छु भने अधिकांश हाम्रो पुराना मान्छेहरूले अब काङ्ग्रेस त किन कम्युनिस्टहरू आफू आफै झगडा गरेर यत्रो संसद दुई तिहाईको त विघटन गरे, अब यिनीहरू पछि फेरि संसद पुनर्स्थापना भनेर हामी किन हिँड्ने भने म आफ्नो फिलिङ अझै नै हजुरले बोल्दा नि काङ्ग्रेस चुनावमै गइदियो हुँदो भन्ने मेन्टल्ली छ मेरो। अब हजुरले जसरी भन्नुभयो नि त्यहाँ होइन असंवैधानिक कदम हो, त्यसकारण हामीले गर्नुपर्छ भने र अधिकांश लगभग पुराना जुन जेन्युन काङ्ग्रेसहरू छ उहाँहरूले काङ्ग्रेस चुनावमै गइदियो हुँदो भन्ने मेन्टालिटी जो छ त्यो अवस्थामा हामीले तल हामी सबै जाने हामी हो। नन्दराम बुवाले भन्नुभयो पूर्व सभापतिले हामी सबै गएर कुरा गरौँ है भन्नु। हामी अब हजुरको र वरिष्ठ नेताको अथवा तिनवटा कुरा भयो, अब हामीले कसरी गरेर बुझाउने, त्यसमा अलिकति विरोध भएको, त्यसमा त्यो कसरी जाने हो हामी?
पार्टीको कुरा चाहिँ अहिले मैले जे भने त्यही कुरा हो। पार्टीको लिखित निर्णय चाहिँ के हो भनेदेखि यो असंवैधानिक हो, अलोकतान्त्रिक हो कदम प्रधानमन्त्रीजीको।
यसको विरोध हो के,
र मैले त्यसको चाहिँ तपाईँलाई कारण पनि भने, संविधानको स्पिरिट चाहिँ संविधान बनाउँदाखेरिको छलफल र बहसको चाहिँ पृष्ठभूमि के थियो भनेदेखि 47 सालको संविधानमा चारचोटि चाहिँ विघटन चाहिँ भयो।
यसको विरोध।
एकचोटि गिरिराजु प्रधानमन्त्री भएको बेलामा भयो, त्यो विवादित भयो, सर्वोच्चमा चाहिँ मुद्दा पर्यो, सर्वोच्चले यो ठिकै हो भनेर चाहिँ सदर गरिदियो र चाहिँ चुनावतर्फ चाहिँ गयो। मनमोहन दाईले चाहिँ विघटन गर्नुभयो, यो चाहिँ संसदले चाहिँ एउटा नयाँ एजेन्डा चाहिँ लिइसकेको चाहिँ थियो, अविश्वासको प्रस्ताव दर्ता भइसकेको चाहिँ थियो, त्यसलाई छल्ने प्रयोजनको निम्ति विघटन गर्नु गलत हो भनेर चाहिँ बिउताइदियो। सूर्यबहादुर थापाले चाहिँ पनि तपाईँलाई चाहिँ विघटनको सिफारिस गर्नुभयो। उहाँले विघटनको सिफारिस गर्दा 97 जना सांसदहरूले समावेदन दिएर संसद चाहिँ बोलाइसकेको अवस्थामा प्रधान न्यायाधीशले राजालाई राय दिनुभयो कि विघटन चाहिँ गर्नु चाहिँ हुँदैन भनेर र विघटन चाहिँ रोकियो र चाहिँ शेरबहादुरजीको पालामा चाहिँ फेरि विघटन चाहिँ भयो र चाहिँ अब सर्वोच्चले चाहिँ त्यसलाई सदर चाहिँ गर्यो, तर अब सडकको आन्दोलनले चाहिँ त्यो पछि चाहिँ बिउत्यो होइन।
कता हुन्छ? हामी बकुल्लो ठिकै नगर समितिको कार्यालय त्योभन्दा टक्क 30 नम्बर हुन्छ, चौकी जाने बाटो छ नि मुख्य महेश दाइ हुनुहुन्छ। कति बेला चाहिँ?
यो सबै अनुभवलाई राखेर संसदको स्थायित्वको निम्ति चाहिँ गरिएको कोसिस हो यो।
दिनु हुन्छ कहाँ घरै हो? अलि छिटो गर्नु फेरि दाइको गएर जानुपर्ने छ।
र यो चाहिँ भरसक चाहिँ सरकार चाहिँ बनाउन सक्ने सम्भावना हुन्जेलसम्म सरकार बनाउने चारवटा विकल्प
होइन, म सोध्छु त, म सोधेँ है त। एक सेकेन्ड, त्यो डाक्टर विश्व 15 मिनटमा आइपुग्छ भनेर 20 मिनटमा हुन्छ भने डाक्टर विश्व पौडेल त हुन्छ, 20 मिनटमा आइपुग्नु।
या हुन्छ।
अनि हजुरलाई मैले एउटा कुरो सोध्नु मन लाग्यो कि आदरणीय नेताज्यू, अनि यो पार्टी सभापतिज्यूले महाधिवेशन घोषणा भइसकेको अवस्थामा यो महाधिवेशनलाई प्रभाव पार्ने गरी अनि यो विभागहरू चाहिँ गठन गर्दाखेरि यो के कारणले गर्यो, यो विषयमा हजुरले स्पष्ट रूपमा तपाईँहरू यो विषयमा खरो रूपमा किन उत्रिनु भएन?
मैले
महाधिवेशनलाई प्रभाव पार्नको लागि विभिन्न विभागहरू गठन गर्नु पाइन्छ, पार्टीको विधान हो कि विधान विपरीत हो, यो विषयमा छर्लङ्ग पारिदिनु हुन म हजुरलाई विनम्र अनुरोध गर्दछु।
बस्नु न, बस्नु न। मैले उहाँको कुरा सकिएकै चाहिँ थिएन, तपाईँले थप्नुभयो।
खोलेर भन्नु पर्दैन।
यो चाहिँ मैले चाहिँ पार्टीको बैठकमा पनि यो कुरा चाहिँ बडो गम्भीरतापूर्वक उठाएर मेरो त पब्लिक पनि भयो। हेर्नु, मैले मेरो फेसबुकको स्ट्याटसमा प्रधानमन्त्रीलाई चिठी भनेर चाहिँ मैले हाम्रो पार्टीको विधानको 7वटा धारा कोट गरेर मैले भने तपाईँका चाहिँ सम्माननीय सभापतिज्यू विधान विपरीतको आफ्नो निर्णय सच्याउनुहोस् भन्ने चाहिँ शीर्षकमा चाहिँ मैले चिठी पनि लेखेँ। त्यो थुप्रै पत्रिकाहरूले त्यसलाई छापे पनि। र यो 7वटा धारा चाहिँ तपाईँलाई प्रभावित हुन्छ। पहिलो मैले त के भने भनेदेखि यो तपाईँलाई हाम्रो यो विभागहरूको चाहिँ मूल्याङ्कन, यसका कामहरूलाई हेर्ने काम चाहिँ कसले गर्छ भन्दा पार्टीको चाहिँ तपाईँलाई चाहिँ यो समिति चाहिँ अर्को चाहिँ जुन भन्छ कार्य सम्पादन समिति, त्यसको क्षेत्राधिकारमा चाहिँ छ यो। हेर्नुहोस्, अब कार्य सम्पादन समिति नै छैन, समिति चाहिँ हामीले गठन चाहिँ गऱ्यौँ। अनि ल वो समिति गठन गऱ्यौँ, ल केन्द्रीय कार्य समितिले हेर्ला। केन्द्रीय कार्य यो यसको चाहिँ अर्को चाहिँ के छ भने हरेक चाहिँ 2 महिनामा यसले चाहिँ आफ्नो प्रतिवेदन चाहिँ केन्द्रीय कार्य समितिमा पेश गर्नुपर्छ भनेर भन्छ। अनि पार्टीको चाहिँ पदावधि है, उहाँले भन्नुभएको जस्तो पदावधि त सकिँदै चाहिँ छ, सकिने बेलामा चाहिँ तपाईँ हामी चाहिँ एउटा विशेष परिस्थिति भएर चाहिँ ल्याउँदै चाहिँ छौँ र चाहिँ तपाईँ थप्दै हुनुहुन्छ। यसले कहिले चाहिँ तपाईँलाई समिति गठन हुन्छ, कहिले यसले चाहिँ राष्ट्रिय मुद्दाहरूमा छलफल गर्ला, कहिले यसले प्रतिवेदन बनाउला र कहिले यसले चाहिँ केन्द्रीय कार्य समितिलाई बुझाएर अनि केन्द्रीय कार्य समितिले त्यो प्रतिवेदनको आधारमा कहिले आफ्नो नीतिगत निर्णय गर्ला। यो काम गर्ने चाहिँ प्रयोजनको निम्ति चाहिँ बनाउनु भएको विभाग हो। यो चाहिँ विधानको यो धाराले पनि मिल्दैन। तेस्रो कुरा के छ भने 6 महिना बाँकी रहँदै अब हेर्नु हाम्रो विधानमा त विचित्र विचित्रको बन्दोबस्त रहेछ। पार्टीकोमा सभापतिको चाहिँ निधन चाहिँ भयो भने पनि 6 महिनाभित्र चाहिँ तपाईँलाई महाधिवेशन हुँदैछ भनेदेखि जिल्लामा चाहिँ अधिवेशन नगरे पनि हुन्छ, महाधिवेशनमा एकैचोटि गर्दा चाहिँ हुन्छ भन्ने व्यवस्था छ। 6 महिना अगाडि क्रियाशील सदस्यता त रोक्नुपर्छ भन्ने चाहिँ पार्टीको विधान छ भने विभाग चाहिँ गठन गर्न त कुनै पनि हालतमा चाहिँ दिँदैन। पार्टीको विधानको आशय चाहिँ के हो भनेदेखि 6 महिना अगाडि चाहिँ तपाईँले क्रियाशील सदस्यता रोकेर पार्टीका पदाधिकारीहरूले जथाभावी क्रियाशील सदस्यता दिन सक्ने सम्भावनालाई पार्टीको विधानले चाहिँ रोकेको हो नि। र पार्टीको विधानमा अर्को पनि व्यवस्था छ कि पार्टीको सभापतिले महाधिवेशनको प्रतिनिधि चाहिँ अगर उहाँले मनोनयन गर्न पाउनुहुन्छ 40 जना, र त्यो 40 जना मनोनयन गर्न पाउने पार्टीका महाधिवेशन प्रतिनिधिहरूको पदावधि तपाईँलाई महाधिवेशनको प्रक्रिया प्रारम्भ भएपछि स्वतः समाप्त हुन्छ भनेर पार्टीको विधानमा लेखिएको छ। भनेपछि अब यी सारा कुराहरूले सभापतिजीलाई विधान चाहिँ अनुरूप विभाग गठन गर्ने चाहिँ मौका दिँदैन। मैले कतिसम्म भने भने म फेरि पनि भन्छु, उहाँहरूले अहिले भर्खरै ट्रम्पको चाहिँ शासनकाल अमेरिकामा देख्नुभयो नि, भयो के भनेदेखि चाहिँ जस्टिस गिन्सबर्ग भन्ने एकजना महिला सुप्रिम कोर्टकी चाहिँ न्यायाधीश थिइन्, उनको चाहिँ मृत्यु भयो। मृत्यु भएपछि चाहिँ ट्रम्पले के गरे भनेदेखि एकजना जज तल्लो कोर्टकी चाहिँ जज ब्यारेट भन्ने चाहिँ थिइन्। अब यी गिन्सबर्ग भन्ने महिला चाहिँ कस्तो थिइन् भने महिला अधिकारको निम्ति, महिला स्वतन्त्रताको निम्ति र अमेरिकामा एबोर्सन ललाई, गर्भपतन गर्ने कानुनलाई मान्यता दिनुपर्दछ, यो प्रजननको अधिकार महिलाहरूको चाहिँ उनीहरूको अधिकारको संरक्षण गर्नुपर्छ भन्ने उदार मनकी चाहिँ महिला चाहिँ कानुन प्रियता उनको न्यायाधीश चाहिँ उनले त्यस्तो फैसलाहरू चाहिँ गर्थिन्। उनको ठाउँमा ट्रम्पले चाहिँ नियुक्त गरेको चाहिँ जज बारोट भन्ने चाहिँ जसलाई अब जस्टिस चाहिँ बनाउने, ऊ चाहिँ असाध्यै कन्जर्भेटिभ, एबोर्सन लको चाहिँ विरोधी र अब यो व्हाइट सुप्रिमेसी, क्याथोलिक चाहिँ सम्प्रदायको कट्टर क्याथोलिक चाहिँ सम्प्रदायकी चाहिँ महिलालाई जज गर्यो।
ब्याकग्राउन्ड सही आउला भनेर कि।
अनि विरोध भयो, ए बाबा चुनाव हुन आँट्दै चाहिँ छ, अहिले चाहिँ तिमी नियुक्त नगर भनेर भने चाहिँ डेमोक्रेट्सहरूले मानेनन्।
के तमासाले तल
उनले नियुक्त मात्र होइन र जस्टिस अब उनको चाहिँ जजको नियुक्ति भइसके पछाडि सिनेटबाट चाहिँ त्यो एप्रुभ हुनुपर्छ, अनि मात्रै चाहिँ त्यो हाम्रो यहाँ संसदीय सुनवाई जस्तै सिनेटले चाहिँ त्यसलाई उसको नियुक्तिलाई सदर गर्नुपर्दछ। र ट्रम्पले जबरजस्ती गर्यो, 38 दिन बाँकी थियो अस्ति चुनाव गर्नका निम्ति। अब मान्छेहरूलाई धेरै सम्झनामा हुँदैन, 38 दिन बाँकी हुँदा उसले नियुक्त मात्रै गरेन, उसको बहुमतको सिनेटबाट जबरजस्ती चाहिँ पारित पनि गरायो।
यो एकछिन त यत्तिकै समात्नु, म स्ट्यान्ड ल्याएर राख्छु कि एकछिन है।
यो आशामा कि चाहिँ तपाईँलाई अहिले यसलाई नियुक्त गरिसके पछाडि कोर्टमा मेरो पक्षमा बहुमत हुन्छ र राष्ट्रपतिको चुनावको मुद्दा कोर्टसम्म चाहिँ पुर्याएर त्यहाँबाट चाहिँ म फेरि जित्ने प्रयत्न गर्छु भन्ने अभिप्रायले ट्रम्पले गरेको काम चाहिँ सफल चाहिँ भएन। र यसमा चाहिँ रिपब्लिकन पार्टीले कस्तो दोहोरो चरित्र लियो भनेदेखि अघिल्लो शासनकालमा ओबामाले झन्डै 10 महिना बाँकी छँदा उसले पनि एउटा जजको चाहिँ नियुक्ति चाहिँ गरे र रिपब्लिकनहरूले यो चुनाव हुने वर्षमा तैँले नियुक्ति गर्न पाउँछस् भनेर चाहिँ उसको नियुक्ति चाहिँ छलफलमै उनीहरूले ल्याउन चाहिँ दिएनन्। तर आफ्नो पार्टीको चाहिँ राष्ट्रपतिले नियुक्त गर्दा 38 दिन अगाडि, अस्ति चुनाव हुनुभन्दा अगाडि नोभेम्बरमा चुनाव भयो, सेप्टेम्बरमा त्यो जजको नियुक्ति गरे। मैले शेरबहादुरजीलाई त्यही भने, अब यो करिब करिब त्यस्तै चुनाव हुन आँट्दै के भयो चाहिँ फाइदा।
विभाग गठन भइरहेको छ।
मैले विधानको कुरा त भने अन्तर्राष्ट्रिय चाहिँ तपाईँलाई अनुभव सारा आलोचित भयो, यो डेमोक्रेटिक चाहिँ अभ्यास चाहिँ यो होइन भनेर। र यो चाहिँ मैले बडो गम्भीरतापूर्वक चाहिँ उठाएँ र यसलाई चाहिँ अनि मलाई उहाँले टेलिफोन गर्नुभयो राति, के भन्नुभयो महेशजी तपाईँले यस्तो यस्तो भन्नुभयो मलाई त अब हेर्नु म थाहा पाउँदिनँ विधान सिधानको धेरै कुरा, मैले सोधेँ, मलाई फलाना फलाना मलाई नाम भन्न नलगाउनु, फलाना फलानाले चाहिँ यो विधानसम्मत हुन्छ, यो त राजनीतिक निर्णय किन यो गर्दा हुन्छ भनेर चाहिँ भन्यो, मैले त गरिदिएँ भनेर चाहिँ भन्नुभयो। अनि मैले भने अब हामी पनि त तपाईँसँगै अब झन्डै 30-35 वर्षदेखि तपाईँको सबै सुख दुःखमा सरकारमा सँगै तपाईँको आपद विपदमा सबै ठाउँमा तपाईँलाई जोगाउने सबै काम गर्दै आएको मान्छे हो भने त एक वचन तपाईँले हामीलाई पनि सोधेको भए चाहिँ हुन्थ्यो, यो गर्नु हुने हुँदैन हुन्थ्यो हुँदैन थियो भन्ने कुरा। यो गर्न चाहिँ सभापतिजी यो मिल्दैन थियो, तपाईँले गर्नुभयो यो गलत हो, अहिले पनि सच्याउन सक्नुहुन्छ, यसलाई चाहिँ सच्याउनु पर्छ भनेर भन्यो। र अब हामीले दिएको ध्यानाकर्षणमा त त्यो कुरा छ पनि हेर्नु, अब मैले पनि त्यसमा हस्ताक्षर गरेको चाहिँ छु 27जना साथीहरूले। र मैले त्यसमा हस्ताक्षर मैले किन गरेँ भन्दा त्यो गर्नुभन्दा अगाडि नै मैले सार्वजनिक रूपमा मैले भनेको छु, सभापतिजीको यो कदम चाहिँ यो त्रुटिपूर्ण छ, विधानको 7वटा धारा कोट गरेर मैले भने, मैले 5वटा त अहिले तपाईँहरूलाई कोट गरेर चाहिँ मैले भने यो धारासँग यो मेलै खाँदैन, यो अब यसलाई गर्दा त जबरजस्ती गर्दा त भयो अब, तर यो हुँदैन भनेर चाहिँ मैले भनेको हुनाले चाहिँ सार्वजनिक रूपमा मैले भने।
ढुक्क भयो।
मलाई टेलिभिजनमा अन्तर्वार्ताको निम्ति बोलाए, मैले टेलिभिजनमा मैले भने मेरो सभापतिले यो कुरा सुन्नुपर्दछ, यो गलत हो, यो विधानको चाहिँ विपरीत चाहिँ छ यो निर्णय, र यसले सभापतिजीलाई पनि फाइदा गर्दैन र हाम्रा साथीहरू चाहिँ अनावश्यक रूपमा चाहिँ विवादित चाहिँ बन्नुहुन्छ। होनहार साथीहरू चाहिँ एक से एक चाहिँ साथीहरू चाहिँ यो विवादमा चाहिँ पर्ने चाहिँ काम हुन्छ, यो नगर्नुहोस् भनेर भने। त्यसैले यो समस्या चाहिँ छ यार। अब हाम्रो पार्टीमा नेताहरूले कहिलेकाहीँ बाटो चाहिँ बिराउनु चाहिँ भएको चाहिँ छ। यो सबै अनुभवबाट चाहिँ हामीहरूले पाठ सिक्ने हो। हेर्नु, गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ, त्यो ठुलो कुरा होइन। गल्तीबाट चाहिँ पाठ सिक्ने मान्छे चाहिँ महान हुन्छ। हेर्नु, फेरि गल्ती नदोहोऱ्याउने मान्छे चाहिँ गल्ती गर्ने बित्तिकै चाहिँ दोषी अपराधी चाहिँ हुँदैन। गल्ती त अब हामी मानव स्वभावमा चाहिँ छ, कुन आवेगमा निर्णय हुन्छ, कहिलेकाहीँ चाहिँ गल्ती चाहिँ हुन्छ। तर एकचोटि गरेको गल्तीबाट अथवा अर्काको गल्तीबाट पाठ सिक्ने मान्छेले चाहिँ बुद्धिमत्तापूर्ण चाहिँ निर्णय चाहिँ गर्छ, त्यो चाहिँ विवेक हो। त्यो कुरामा कहीँ न कहीँ हामीहरू चाहिँ चुकेको चाहिँ छौँ। सभापतिजीको त्यो निर्णय चाहिँ विधान त त्रुटिपूर्ण चाहिँ छ, त्यसलाई सच्याउनका निम्ति हामीहरूले भन्यौँ, धेरै साथीहरूले चाहिँ भन्नुभयो, त्यो सचिएको चाहिँ छैन, त्यो पाटो चाहिँ त्यस्तै चाहिँ छ।
एउटा कुरा डाक्टर, जस्तो अब नेपाली कांग्रेसको अहिले केन्द्रीय कार्यक्रम चलिरहेको छ, हामी स्थानीय तहसँग जाँदैछौँ होइन, हामी अहिले 753वटा इकाइमा हाम्रो विरोधको कार्यक्रम लैजाँदैछौँ। तर हजुरले अब यदि फेरि सेन्ट्रल कमिटीको बैठक चलिरहेको छ, हजुरले एउटा सन्देश चाहिँ के चाहिँ बेटर हुन्छ जस्तो लाग्छ भने यहाँसम्म आइपुग्दाखेरि केन्द्रीय नेताहरूले स्थानीय मुद्दाहरूको बारेमा बोलिहाल्नु परेको छैन।
तर अब वडा तहसम्म जाने बेला छ, नगरपालिकासम्म स्थानीय तहसम्म आइपुग्दाखेरि पनि बोल्नु पर्थ्यो। आजसम्म आइपुग्दा भूकम्प पछाडि अथवा कोरोना पछाडिको अवस्थामा कोरोनाको राहतदेखि लिएर नेपाली कांग्रेसले गुड गभर्नेन्सको एउटा पाटो हामीले चाहेको त सुशासन हो नि। नेपाली अहिले हामी सुशासनको कुराको एडभोकेसी गर्न छाडिसक्यौँ। हामीले खालि यो प्रवृत्तिको चाहिँ विरोध गरिराखेका छौँ, तर सुशासन गुड गभर्नेन्सको बाटोमा हाम्रो ओपिनियन के हो भन्ने कुरा हामीले भनेका छैनौँ। बीपी कोइरालाले 15 सालमा बनाएको डकुमेन्ट्रीमा पनि के थियो भने हामीले सुन्छौँ भने त्यहाँनिर गुड गभर्नेन्सको पाटो थियो। 2048 सालमा रामवरण यादव स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य पोलिसी बनाउँदाखेरि गुड गभर्नेन्सको कुरालाई पनि फोकस गरेर हेल्थको बारेमा केही कुराहरू गरिएको थियो, जसले गर्दाखेरि अहिले डाक्टर कृष्ण यहीँ हुनुहुन्छ होइन। डाक्टर साहब त्यतिखेर हामीले बनाएको हेल्थ पोलिसीमा 2048 साल पछाडि गिरिजाप्रसाद कोइराला पिएम हुँदाखेरि, स्वास्थ्य मन्त्री रामवरण यादव हुँदाखेरि, हजुर क्याबिनेटमा हुँदाखेरि बनाएको एउटा गुड गभर्नेन्सको एउटा कम्पोनेन्ट चाहिँ हेल्थ सेक्युरिटीको कुरा थियो। हेल्थभित्र हामीले केही कुराहरू राखेका थियौँ, जसले गर्दाखेरि अहिलेसम्म स्वयंसेविकाहरू ती हामीले बनाएको पोलिसीभित्र छन् भनेर भन्न पाएका छौँ। भलै त्यो अगाडि नै त्यसको एउटा वर्कआउट भएको थियो होला। मैले के चाहिँ जोड्न खोजेको भने लोकल गभर्नेन्सको कुरा चाहिँ नेपाली कांग्रेसको प्रायोरिटी फर्स्टमा पर्नु पर्थ्यो, परेको छैन। अहिले हजुरले भनेको कुराहरू, महँगीका कुराहरू, राजनीतिक कुराहरू, व्यथितिका कुराहरू सँगसँगै हामीले आजको दिनबाट पर्सिको दिनसम्म अथवा स्थानीय तहमा अब त चुनाव हुँदैछ नि, अबको एक वर्ष पछाडि हामी स्थानीय तहको चुनावमा जाँदैछौँ। यदि रेगुलर सिस्टमेटिक तरिकाले जान्थ्यौँ भने त प्रतिनिधि सभा र प्रदेश सभाको चुनावभन्दा अगाडि स्थानीय तहको चुनाव हुन्थ्यो हो। अहिले चाहिँ हामीले सेन्ट्रल कमिटीले यतिखेर चाहिँ के चाहिँ कुरामा ध्यान दिनु पर्थ्यो भने गुड गभर्नेन्सको पाटोमा हाम्रो ओपिनियन भन्दाखेरि शून्य नै छ, हामीले भनेका छैनौँ, हाम्रो डकुमेन्टमा पनि त्यो कुरा छैन। पर्सिको लागि यो आजै पनि हुन पर्थ्यो। आजै पनि रत्ननगर नगरपालिकाभित्र यहाँभित्र 3-3.5 वर्ष हामी बाहिर बस्यौँ, त्यो भारी ग्यापको मत होइन, हामीसँग मजासँग मतको धेरै ठुलो अन्तर पनि होइन नि त।
त्यसो कति निश्चित भएपछि बन्द हुन्छ
तर के भने यहाँनिरको गुड गभर्नेन्सको मैले दादालाई भन्नै पर्छ, रत्ननगर नगरपालिकामा अस्वाभाविक कर वृद्धि भयो दाइ।
कति हो
अनि हामीले 753वटा इकाइमध्ये सबभन्दा पहिला हाम्रो कांग्रेसको क्रियाशीलतामा हामीले 4 दिन अनसन बस्यौँ। अनसन बसेर हामीले परार साल अनसन बसेर हामीले अनसन बसेर लगभग 200% भन्दा बढी बढेको करलाई 1.6मा ढालेर 1.6% मात्रै लिएर गएर हामीले करको समायोजन गऱ्यौँ। त्यहाँनिर काङ्ग्रेसलाई मजासँग काफी फाइदा भएको छ, त्यो कुरा हामीले पब्लिकली लिएर गएका छौँ। रत्ननगर नगरपालिका त्यस्तो नगरपालिका हो जसले यति छिटो कर वृद्धि गर्यो। नेपाली कांग्रेस रत्ननगर नगर समिति त्यति श्रेष्ठ नगर समिति हो जसले यति छिटो प्रतिक्रिया दियो र सानो पार्टीलाई बोकेर आन्दोलन गरेर उपलब्धि पनि हात लाग्यो, हामीले हात लाग्यो नि त। हो, यो चिजहरू त अन्त कसरी भएको छ थाहा छैन, तर यस्तो कुराहरूको एउटा मैले अघि भनेको गुड गभर्नेन्सको कम्पोनेन्टभित्र नेपाली कांग्रेसले अहिले पर्सि लैजाने मुद्दाहरू अथवा आजैको दिन पनि केही चिजहरू भइदिएको भए आज हजुरले बोल्ने कुरा चाहिँ ग्राउन्डली यहाँको लागि म्याच खायो, एकदमै ठिक छ, तर पर्सिको लागि के चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यो कुराको बारेमा कम्तीमा ट्रान्सपेरेन्सीको कुरा, यहाँनिरको व्यथितिको कुरा,
जाने हो।
ओपिनियन नै काङ्ग्रेसको ओपिनियन आउनु पऱ्यो, मेजर कुरा त्यो हो।
यहाँनिरको ठेकदारीपनको कुरा, यहाँनिर कम्युनिस्टहरूको चाहिँ दादागिरीको कुरा होइन।
नगरपालिका गल्ती गरेर सही हो, त्यसमा लागिरहेको नि
अहिले हजुरले बोल्दाखेरि त्यहाँ उनीहरूको आफ्ना मान्छेहरू आसेपासेहरूलाई भनेर भन्नुभयो, त्यही हो जिस कुरा।
है।
तर अझ त्यसको पछाडि चाहिँ ग्राउन्डले खोजेको चिजहरू के हो भन्ने कुरा चाहिँ यहीँनिर केही चिजहरू भइदियो भने अझ हामीलाई पब्लिक भाषा जानका लागि, किनभने भोलि इलेक्सन आउँदैछ, ग्राउन्ड त हामीले होल्ड गरेर राख्नु छ, सडक हामीले होल्ड गर्नु छ, कम्युनिटी हामीले होल्ड गर्नु छ, चोक चौतारो हामीले होल्ड गर्नु छ। भोलिको चुनावको लागि बसमा हामी उत्रिनु छ भने हामीलाई ओपिनियन चाहिँ अझ प्रश्नसँग खुराक अलि मस्तीसँग आइदियो भने हामीलाई
मैले
होइन, त्यो चाहिँ हो
बल पुग्थ्यो।
थोरै थपेँ
कि रोपनजी, तर केन्द्रीय समितिले आफ्नै विधानको धज्जी उडाउने अनि के आदेश गर्ने
दाइ, मैले थोरै थपेँ है, मैले दाइ मैले बोल्दा बोल्दै भाइले भन्नुभयो, मैले त्यसमा अझ अलिकति थपेँ दुईवटा जुन छ नि यो अब जुन हजुरले केन्द्रमा लडेर पोलिसी लड्नु सुकुम्बासीको कुरो छ नि,
के आदेश गर्ने वडामा अनि के भनेर जाने?
यहीँ अब निस्किँदैन,
लगभग म सुकुम्बासीको केन्द्रीय अध्यक्ष देवी गेवाली भन्ने हुनुहुन्छ, उहाँसित म इन्डिभिजुअल रूपमा भेट्ने अवसर पाएको थिएँ। मैले एकदम इन्डिभिजुअल रूपमा पोलिटिकल होइन बाहिर गफ गरेको थिएँ।
अब जानु
उहाँले भन्दै गर्नुहुन्छ हामीले 15 देखि 16 लाख लाल पूर्जा बाँड्दैछौँ भन्नु। अनि अब मैले सरस्वती मेरो आफ्नो, अनि मैले त्यसपछि आएर मेरो आफ्नो नगरपालिका, मेरो कालिका नगरपालिका, मैले त्यहाँ भने हाम्रो यहाँ कति छ, कति हो लाल पूर्जा नभएको घरधुरी भनेको 4400देखि 4600 आउँछ भन्नुभयो।
अब निस्किनु,
टोटल घरधुरी कति हो भनेको टोटलमा 11,000 समथिङ 12,000 पुग्दैन भन्नुभयो। र अब सरस्वती मैले अनि आफै एनालाइसिस गरेको यो काङ्ग्रेस केन्द्रले एकदम जेन्युनली दिनुपर्छ।
भनिहाल्नु।
उनीहरूले अब ठाउँ ठाउँमा प्रत्येक नगरपालिकामा सुकुम्बासी लाल पूर्जाको गठन गरिरहेछन्, सायद रत्ननगर गरिसक्नु, हाम्रो कालिकामा पनि हुँदैछ।
भित्री गर्ने हो।
16 लाख लाल पूर्जा बाँडिँदैछ। लगभग हाम्रो 54 लाख घरधुरी हो नेपालको, र लगभग एक घरधुरी बराबर 3.3 आउँछ भन्नाले 50-60 लाख मतदाता त हाम्रा ती नन पोलिटिकल मतदाता हुन्छ।
अनि अर्को मतदाता फेरि हाम्रो कस्तो 50-60 लाख त हामीले बाहिर लखेटिएका छौँ, बाहिर लखेटिएका मतदाता फेरि लगभग 80% हाम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, त्यसै त हुन्छ।
त्यो यहाँ बाँड्ने 50 लाख मतदाता जुन 16 लाख नागरिक लाल पूर्जाका मतदाता भनेको हामीले नलिन पनि सक्छ, हामीले भोट नलिन सक्ने अवस्था नै आउन सक्छ।
मेरो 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 घर मेरो
त्यसको लागि केन्द्रले के पोलिसी गर्ने कि अहिले त्यो नागरिकता बाँड्न दिने भयो, लाल पूर्जा बाँड्न दिनु भएन, होइन बाँड्न दिन नसक्ने भने हामीले मधेसका ती जति के अरे
रोक्नु पऱ्यो कि
रोक्ने हो भने त्यही मसला बनाउँछ।
तेस्रो मुलुकमा गएको छ नि 50-60 लाख ती मतदाताले बाँड्न सक्दैन त हाम्रो कम्पानी कहाँ हुन्छ? 16 लाख बाँड्दा बित्तिकै त अब काङ्ग्रेसलाई मैले किन भने मैले लाल पूर्जा पाउँछु भने अहिले तत्काल मैले काङ्ग्रेसलाई किन भोट हाल्ने, भ्रष्टाचार गरेँ जेसुकै गरेर मैले लाल पूर्जा त पाएँ नि त।
न्युट्रल मान्छे लाग्छ।
एउटा
काङ्ग्रेस जहिले नेकपाको मुद्दामा मात्रै अल्झियो, उनीहरूको वाद र विवादमा मात्रै
पहिलो कुरा चुनावै हुँदैन, यो ओलीले चुनावै गराउँदैन।
हजुर
काङ्ग्रेसले ओपिनियन राख्ने भयो, आफ्नो ओपिनियन छैन भन्छन् बजारमा, घर घरमा त्यही भन्छन्।
होइन, बिउ काङ्ग्रेसले रोप्छ, फल कम्युनिस्टले खान्छ कि जहिले।
बुझाउन जान्दैन।
त्यो भएर केन्द्रले तत्काल यो लाल पूर्जाको विषयमा के हो त्यसमा पोलिसी बनाउन
साथीहरू, मेरो
अब एउटा सानो कुरो मैले राखेँ,
सक्दैन, ठुलो घाटा हुँदैछ।
छोटो गर्ने अब।
सडक आन्दोलन गर्दैछौँ अहिले होइन, सडक सडकमा आएर विरोध गरिरहेछौँ।
महेशजी, मेरो
अब हाम्रो एजेन्डा चाहिँ के हो त? यो संसद पुनर्स्थापना हो कि चुनाव हो? हामी कता जाने? हामी अब पछि 8 गते यहाँहरूले भनिराख्नु भएको छ वडा वडाले चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर।
म त त्यो त अघि नै भनिसक्नु पऱ्यो नि, हरामी लडाइँ मान्नु है, त्यो कुरा दोहोऱ्याउनु परेन।
वडामा कार्यक्रम लिएर जाँदा हामीले भन्ने हाम्रो नेपाली काङ्ग्रेसको एजेन्डा के हो, के भनेर भन्ने त्यहाँ गएर त्यसको
मेरो
हजुर हजुर, अहिले अब रूपन भाइले भन्नुभएको जस्तो यो चाहिँ नि मिसिन्छ के कुरा, हामीले राष्ट्रिय राजनीतिको पनि कुरा गर्नुपर्दछ र वडा तहमा चाहिँ उठेका थुप्रै विकाससँग सम्बन्धित, सुशासनसँग सम्बन्धित चाहिँ कुराहरू लाई पनि चाहिँ लैजानु पर्यो।
चाहिँ अलिकति उपाय
र यसमा अलिकति हाम्रो कमजोरी कहाँ देखियो भनेदेखि अब यो त म धेरै वर्ष अगाडिदेखि म भनिरहेको थिएँ, हामीले टिकट दिएका साथीहरू हुनुहुन्छ, वडा वडासम्म हुनुहुन्छ नि त। अब टिकट दियो त्यस पछाडि ती सबै साथीहरूलाई बिर्से जस्तो उहाँहरूलाई चाहिँ नि खबरदारी गर्ने त प्रतिनिधि हो नि त। उहाँ चुनावमा हारे पनि त्यो वडामा अथवा चाहिँ त्यो स्थानीय तहमा अब जस्तो रूपनले चाहिँ अध्यक्षको रूपमा चाहिँ खबरदारी गर्नु पर्यो नि त। अब त वैकल्पिक चाहिँ प्रमुख हुने चाहिँ मान्छे सबै नगर चाहिँ तहमा हुने कुराहरू, त्यसैले ती साथीहरूलाई पनि परिचालन गर्ने र राष्ट्रिय मुद्दासँगै स्थानीय तहको विकाससँग जोडिएको अहिले मैले सङ्केत चाहिँ गरेँ।
गरिसक्नु
विकासमा तपाईँलाई पार्टीकरणको चाहिँ कुरा भएको छ, रिसोर्सहरूको चाहिँ दुरुपयोग भएको चाहिँ छ, क्षमता अनुसार आएको रिसोर्सलाई पनि खर्च गर्न सकिराखेको चाहिँ छैन। तपाईँलाई चाहिँ अब उहाँले भन्नुभएको जस्तो यी आएर चाहिँ जोडिन्छ सुकुम्बासीसँग सम्बन्धित चाहिँ कुराहरू कति लामो समयसम्म सुकुम्बासीको मुद्दा उठाइराख्यो, भोट पाइराख्यो, तर त्यसलाई चाहिँ अन्तिम निष्कर्षमा चाहिँ नेकपाले पुर्याउन नसकिराखेको अवस्था चाहिँ थियो।
अहिले एकदम
अब अहिले चाहिँ पुर्याउन थाल्यो भन्ने चाहिँ उहाँले चिन्ता गर्नुभयो। तर मैले पूर्वमा जस्तो पोहोर साल म धरानमा चाहिँ म चुनावमा पार्टीले मलाई तपाईँले हेरिदिनुहोस् भनेर पठायो। आजसम्म धरानमा कहिले पनि काङ्ग्रेसले चुनाव जितेको चाहिँ थिएन। यो जागरण कार्यक्रम जुन थियो, म अहिले चाहिँ त्यो बेला सुनसरीमा म 40 दिनसम्म म सुनसरीमा म बसेँ र म चाहिँ गाउँको धरानको त वडा वडामा मलाई लिएर जानुभएको चाहिँ थियो र म वडा वडामा गएको कारणले चुनावको बेलामा अनि मलाई साथीहरूले भन्नुभयो कि महेश दाईलाई पठाइदिनु यहाँ बस्ने गरी, हामी चाहिँ चुनाव चाहिँ जित्छौँ यसचोटि। कहिले आजसम्म त्यो कम्युनिस्टको गढ हो धरान भने, धरानबाट चाहिँ पूर्वी पहाडमा चाहिँ कम्युनिजम चाहिँ फैलिएको, त्यो ठाउँमा म गएर बस्दा मुद्दा चाहिँ यही थियो।
राजविमल
उनीहरूले सधैँ उठाएर हामीलाई कर्नरमा पार्ने, सुकुम्बासीको भोट लिएर। मैले चाहिँ भने यही मुद्दा उठाऊ, करको कुरा चाहिँ तपाईँलाई अस्वाभाविक तवरले बढेको करको चाहिँ यो मुद्दा चाहिँ उठाऊ, यति चाहिँ करको चाहिँ भार लगाउन जरुरी नै चाहिँ छैन। भोलि चाहिँ हाम्रो साथी मेयर भयो भनेदेखि म तपाईँहरूलाई उपाय बताइदिन्छु यो करको भार चाहिँ कसरी चाहिँ घटाउन सकिन्छ। सुकुम्बासीको चाहिँ मुद्दा उठाऊ, सुकुम्बासीको बस्तीमा कार्यक्रम राख भनेपछि तिनै सुकुम्बासीले चाहिँ भोट हाले एकचोटि, पहिलोचोटि काङ्ग्रेसलाई।
जी ठिक
करको चाहिँ भारको चाहिँ कुरा उठाइसके पछाडि तपाईँलाई चाहिँ सारा उद्यमी व्यवसायीले चाहिँ माला लगाई लगाई चाहिँ एमालेलाई भोट हालेको सबै मान्छे फर्किए। अब म त अलिकति अर्थमन्त्री भइसकेको मान्छे भएर मेरो कुरा सुन्न राति लुकेर चाहिँ त्यो धरानको गीता मन्दिरमा चाहिँ खुला सबै व्यापारीहरू चाहिँ आएर बसे।
पहिला राजविमल नजिक हारेको ठाउँ
अनि मैले उहाँहरू सबैलाई चाहिँ मैले चाहिँ भने कि तपाईँले के आधारमा चाहिँ हाल्नु भनेपछि हामीसँग यी मुद्दाहरू चाहिँ स्थानीय तहका जुन मुद्दा चाहिँ छन् विकाससँग सम्बन्धित, तपाईँले भन्नुभयो तपाईँले उठाएको प्रारम्भको कुरा त मैले गरिहालेँ। अब अहिले हामी चाहिँ यो कम्युनिस्ट घटकमध्ये उनीहरूले उठाएको यो मुद्दा हो भनेर प्रचण्डको मुद्दा चाहिँ पुनर्स्थापनाको हो, त्यसैले प्रचण्डसँग मिसिएर पुनर्स्थापना काङ्ग्रेसको पनि एजेन्डा हो भन्ने ठाउँमा काङ्ग्रेस जानु
खै के रोकेपछि भन्ने हो, पन्ध्र भन्ने कुरो भयो।
20 मिनट भने होइन, 20 मिनट त को आउँदैछ भने
हुँदैन। पुनर्स्थापना हुन्छ भनेदेखि त्यो काङ्ग्रेसकै एजेन्डा हो, किनभने संविधानलाई असंवैधानिक कदमलाई रेक्टिफाई गर्नको निम्ति चाहिँ नि यो संवैधानिक मुद्दालाई हेर्नका निम्ति सर्वोच्च अदालत छ होइन।
है को आउँदैछ भने 20 मिनट।
उसले गरे होइन सदर मान्ने भइसक्यो।
हामीले चाहिँ उसको चाहिँ निर्णयलाई पनि पर्खन्छौँ। हामी संसद पुनर्स्थापना भयो भनेदेखि चाहिँ न्यायाधीशलाई धन्यवाद दिने हो र चाहिँ संसदमा चाहिँ हामीहरू चाहिँ जाने हो र त्यहाँबाट बाँकी अवधिको चाहिँ संसदलाई पनि चाहिँ यसरी नै प्रयोग गर्ने, यही उत्साहले चाहिँ प्रयोग गर्ने हो। कथन कदाचित होइन चाहिँ चुनावमा जानुपर्छ भनेर भन्यो भने अब हामी चाहिँ हिजो अस्तिसम्म एमाले गरेको जस्तो रेलिङ भाँच्नका निम्ति मान्दैनौँ, प्रधान न्यायाधीशलाई फाँसी दिए भन्ने बाटोतर्फ चाहिँ जानु हुँदैन, किनभने हामीले हाम्रो तर्फबाट फेरि संविधानको अरू धाराहरूको चाहिँ हामी लगातार उल्लङ्घन गरिराखेको चाहिँ ठहर छ। हाम्रो निम्ति जाने भने त यो अदालतभन्दा ठुलो अदालत त जनताको अदालत हो, जहाँ गएर हामीले चाहिँ हाम्रा लोकतान्त्रिक संस्थाहरू पनि हाम्रो न्याय क्षेत्रमा पनि व्याप्त भएको बेथितिको मुद्दालाई लिएर जाने। र यो चाहिँ विषय चाहिँ केवल संवैधानिकताको मुद्दा मात्रै यहाँ चाहिँ छैन। अघि मैले भने लोकतन्त्रको चाहिँ फन्डामेन्टल चाहिँ मुद्दा चाहिँ छ, यहाँ जनमतको चाहिँ मुद्दा चाहिँ छ, नैतिकताको चाहिँ प्रश्न चाहिँ छ कि यस्तो चाहिँ बेलामा यो गर्न पाइन्छ कि पाइँदैन, चाहिँ टाइमिङको चाहिँ कुरा चाहिँ छ।
कहाँनिर बकुलहरमै छ, बकुलहरमै छ है। हो भनेको बकुलहरमै छ, अझ पनि बकुलहरमै छ। नगर समितिको कार्यालय हाम्रो चौध जिल्लाले मुखैको घर छ, यही छ।
यो सबै कुरा र स्थानीय तहका चाहिँ मुद्दाहरू, स्थानीय तहमा विकास निर्माण, स्थानीय तहमा भ्रष्टाचारको मुद्दाहरू, सुकुम्बासीको चाहिँ मुद्दाहरूलाई चाहिँ हुन थालेको ज्यादती कहीं तपाईँलाई के छ भनेदेखि राजनीतिक लाभका निम्ति चाहिँ आफ्नो पार्टीको चाहिँ निर्णयको रूपमा सुकुम्बासी मुद्दालाई सम्बोधन गर्ने प्रयत्न गरिरहेको छ भने त्यो त राज्यको सम्पत्ति हो नि, त्यो चाहिँ एउटा पार्टीले बाँड्ने सम्पत्ति होइन भनेर चाहिँ भन्न सक्ने।
मुखै होइन, रोड्डेको मेरो जस्तो पहिलो घर त्यही घर म यहीँ आउँछु, यहीँ आउँछु। छिटो गर्नु है।
यो दिने त राज्यले हो र यो दिने कुराको चाहिँ प्रारम्भ त कम्युनिस्टले भन्दा पहिला त काङ्ग्रेस चाहिँ गिरिजाबाबुको प्रधानमन्त्रीत्वमा देशव्यापी रूपमा सुकुम्बासी समस्या समाधान गर्ने चाहिँ संरचना बनाएर वितरण गर्ने प्रक्रियाको प्रारम्भ त काङ्ग्रेस आफूले गरेको कुरा पनि त सम्झिनु पर्यो नि। यो अहिले उनीहरूले हजुर
होइन होइन, अलिकति अब मैले यहाँ पनि छोटो, ल म छोटो गर्छु।
छोटो गरौँ है, फेरि अब टाइम भएन, अलि जुरो जुरो
अब जुन अहिले यो सुकुम्बासी समस्याको ऊ भनेर चाहिँ आइरहेको छ नि, गाउँमा वडा वडामा चलिरहेको छ, त्यसमा म पनि हिँडेको छु होइन, समितिमा राखेर चाहिँ म गएको छु। त्यहाँको त्यो जुनसुकै ठाउँमा पनि के अरे हाम्रो यो घोलमा घर अगाडि घोल छ, त्यो घोलको जग्गा स्कुलको भनेर भनिरहेको छ होइन। उनीहरूको त्यहाँ मैले भित्री आशय बुझ्छु, त्यही जग्गा नै किताकाट गरेर दिने भन्ने सम्भावना मैले तिनीहरूको धेरै स्कुलको जग्गा, हजुर स्कुलको जग्गामा सुकुम्बासी अहिले आएर धेरै बसेको छ,
स्कुलको नाम
यसको बारेमा म भन्छु, यसको बारेमा सुन्नु न, यसको बारेमा सुन्नु, पक्र यसको बारेमा दिदीले भन्नु म बाहिर बुझाउँछु। अहिले भूमि सुधार अहिले भूमि सुकुम्बासी समस्या आयोग भनेर नभनिकन भूमि व्यवस्था आयोग
भूमिहीन सुकुम्बासी भूमिहीन व्यवस्थापन भनेको छ कि।
होइन, भूमि व्यवस्था भनेर आएको छ। अनि अहिले सुकुम्बासी क्लासिफाई चाहिँ तीन तरिकाले गरेको छ भाइ। हजुरलाई मैले जानकारी, हजुरको कार्यविधि कतिको थाहा छैन, मैले खालि रिक्याप गर्न खोजेको। उहाँले भन्नुहुन्छ चाहिँ चितवन जस्तो ठाउँमा चाहिँ स्क्वायर फुटको हिसाबले 5 कट्ठा जति जग्गा न्यूनतम दिने भनेर भनेको छ। स्क्वायर फुटको हिसाबले 5 कट्ठा जति पर्ने हुन्छ होइन। अनि त्यो चाहिँ देवी ज्ञवाली अहिले राष्ट्रिय अध्यक्ष बनाएर उनीहरूले कार्यविधि बनाएर त्यो कार्यविधि पनि पास गरेर क्याबिनेटबाट पनि बनाएर ल्याइसकेको छ।
रेडोलाई जिताइरहनु
अनि त्यसपछि अहिले चाहिँ त्यसभित्र चाहिँ के छ भने चितवन जस्तो जिल्लाको हकमा रत्ननगरको हकमा चाहिँ न्यूनतम 5 कट्ठा जति जग्गा पाइन्छ। अब चितवन जिल्लाको जग्गाको हकको कुरा गर्दाखेरि यहाँको ग्राउन्डको जग्गा चाहिँ कस्तो छ भने पानीघट्ट, रैपर, त्यसपछि गएर 6 नम्बर ओइलानी, पत्ती, कान्जी हाउस होइन, त्यस्ता खालका नदी विकास यस्ता खालका जग्गाको प्रकृति सूची अनि सीमान्त यो वनको कोरिडोरहरू यस्तो खालको जग्गाहरू छ। अब उनीहरूले बनाएको उनीहरूको घोषणापत्रमा लाल पूर्जा बाँड्छु भनेको थियो अव्यवस्थित सुकुम्बासीले, हामीले पनि भनेको थियौँ, हामीले हार्यौँ, उनीहरूले कार्यविधि पनि बनायो, क्याबिनेटमा पनि पास गर्यो। तर त्यहाँनिर चाहिँ के हो भने अहिले सितु अधिकारीले भने जस्तै त्यही चाहिँ जग्गा लिने कुरा उनीहरूले प्रायोरिटी फर्स्टमा पर्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यहाँ उनीहरूले किन पर्दैन भने उनीहरू त्यहाँ लगभग 4 धुर जग्गाभन्दा बढी पाउँदैनन्, 4 धुरदेखि 4.5 धुरभन्दा जग्गा पाउँदैन त्यहाँनिरको जग्गा। त्यो 4 धुर जग्गामा उनीहरू मान्नेवाला पनि छैन, सुकुम्बासीले मान्नेवाला पनि छैन। किनकि अहिले नै अब 5 कट्ठा जग्गा चान्सी पाउँछ भने उनीहरू त्यो 4 धुरदेखि 5 धुर जग्गामा बस्नेवाला छैन, उनीहरू भित्र पनि विश्वास छैन, उनीहरू मानेर पनि त्यो पाउँदैन। त्यसो भएको भएर चितवन जस्तो जिल्लामा
होइन, त्यो चाहिँ कुरामा अलिकति जोडिहालेँ। उनीहरूले के भन्छ, 10 वर्ष स्थायी रूपमा बसोबास गरेको छ भने त्यसले पाउने भनेर त्यो अनुसार गरेको
प्रमाणित एउटा कम्पोनेन्ट चाहिँ 10 वर्षभन्दा बढी बसेको छ भोकाधिकारको हिसाबले भने त्यसले पाउने, अर्को चाहिँ टोकन छ भने त्यसले पाउने, अनि अर्को छ भने अर्को सुकुम्बासी सदियाएर डिस्टर्ब नगरेमा त्यसले पाउने। त्यहाँनिर प्रत्येक बुँदाहरूले त्यसलाई घेरेको छ, त्यो चाहिँ सजिलोसँग इजिली जाँदैन। त्यही भएर दिदीलाई भन्न खोजेको कुरा चाहिँ के भने उनीहरू त्यही ठाउँमा बस्दैनन्, उनीहरू 4 धुर जग्गा लिएर बस्दैनन्, उनीहरूले 5 कट्ठा 4 धुर जग्गा लिने कुरा अहिले मन्त्रालयले पास गरेको। हाम्रो खबरदारी के हो भने कोही पनि भूमिहीन, दलित भूमिहीन अव्यवस्थित सुकुम्बासीहरू कोही पनि नछुटिन् भन्ने कुराको एडभोकेसी नै हाम्रो लागि पब्लिकमा जाने सबैभन्दा बेटर आइडिया त्यही नै हुन्छ। हामीले त्यही कुरा भन्ने हो। त्यो कुराभन्दा अब फरक तरिकाले अहिले जाडु पर्ने उनीहरूसँग छ, खबरदारी गरिराख्ने काम मात्रै हाम्रो, खबरदारी गरिराख्ने हो, उनीहरूले गरिराख्छन्, अब हामीले पनि गरिराख्नु पऱ्यो।
हामीले गरिराख्ने हो, उनीहरूले पनि कपी गरिराख्ने हो।
ल दाइ तपाईँको कुरो एक मिनटमा सक्नु अनि हिँडिहाल्ने, अब हिँडिहाल्ने हो, अनि सिद्धियो है।
उहाँलाई मेरो कुरा अब यहाँ धेरै रामायण कुरा सुन्यो।
यसपछि म दिन्छु।
अहिले यो महाभारतको युग हो, होइन? महाभारतको युगमा सर्वप्रथम मेरो तपाईँ केन्द्रीय सदस्य युवा नेता मेरो नगर मन पर्ने शेरबहादुर दाहाल रामचन्द्र राईको कट्टा पिता समकालीन नेता, उहाँहरू दुईजना पार्टीको गार्जियन भएर भन्नुपर्छ। मेरो सन्देश केन्द्रीय समिति बैठकमा चितवनको टोलनाथ केन्द्रले यसो भन्नुहुन्थ्यो। नम्बर 1। नम्बर 2
उहाँहरू दुवैका निम्ति प्रिय हुँदैन यो सन्देश, तर
हुनपर्छ, किनभने गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई उहाँको उदारवादी थियो, त्यो बेलामा आउनुपर्छ। नम्बर 1। अर्को कुरा फेरि टिकट बाँड्ने कुरामा लबीकै कुरा हुन्छ, लबी हुन्छ। मेरो मान्छे आयो भने मेजोरिटी हुन्छ, मेजोरिटी आएन भने प्रधानमन्त्री हुन्छु भनेर बाँडेर कमसेकम राजनीतिक नियुक्ति गर्दा, राजनीतिक निर्णय गर्दा, राजनीतिक कार्यालय एक वर्षसम्म जेल वा एकपल्टसम्म जेल बसेको मान्छेलाई अभियोगको आधारमा टिकट बाँड्ने त्यो मान्छे सबैले स्वीकार गर्छ।
ए थने न हो।
पैसा छ भने जसलाई पनि टिकट दिने, पार्टीमा उसको योगदान के केही पनि छैन त्यसलाई टिकट दिने, अनि हामीले चाहिँ त्यसलाई चाहिँ पूजा गरेर भोट हाल्ने। अहिले तपाईँ मुलुकभरि हामीलाई हिजो लात्ताले हान्ने मान्छे, हिजो हामी आन्दोलन गर्दा मान्छे गर्दा पञ्चायत कालदेखि आज उठाएँ मैले त्यो त्यही हिसाबदेखि कुरा आज भन्दैछु। ती मान्छेलाई तपाईँहरूले टाउका टेका राख्नु, टाउका टेका के टोक्दैन तपाईँहरूले? त्यो जमानालाई टोक्ने काम हो तपाईँले गर्नुभएको छ। कसले गरे भन्दा नेतृत्वले गरे, त्यो गर्न पाइन्छ? पाइँदैन। त्यो कुरा तपाईँले भनिदिनु होला। नम्बर 1। नम्बर 3, प्रधानमन्त्री राहत कोषमा 6 अरब रुपियाँ राखे, उसले निजी अब खुसीले बाँड्न पाउने भनेर। त्यो पैसा कि हाम्रा कार्यकर्ता पनि बढाउनु, के के चाहिँ अनलाइनमा आएर हुन्छ कि निवेदन दिएर हुन्छ कि के गर्नु बढाउनु पऱ्यो होइन भने पैसा रोक्नु सक्नु। 6 अरब रुपियाँ बाँड्न पाइन्छ एउटा प्रधानमन्त्रीले, त्यो 6 अरब रुपियाँ बाँडेपछि के हुन्छ? तपाईँको पार्टीले भोट हाल्छ, उसको पार्टीले भोट हाल्दैन, कुरा त निस्किएको छ नि अघिदेखि, त्यो पनि तपाईँले रोक्नु सक्नुहुन्न, हाम्रो मान्छेले पनि पाउँदैन भनेपछि त्यो ठिक भएन। त्यस कारणले पार्टीमा तपाईँहरू दुईवटा स्वर हुन्छ, दुईवटा स्वर गर्न पाइन्छ। हाम्रो गाउँमा केही भएको छैन, हामी सब मिलेको छ, एक ढिक्का सब यहाँ हामी केही छैन। तर लबी तपाईँहरूले गराउनु, किन गराउनु लबी? लबी गर्नु पाइन्छ पार्टी? पार्टीको सोपिया हो, व्यक्तिगत सोपिया पार्टी। धेरै मान्छे मरेको छ नेपाली काङ्ग्रेस, के मायाले मऱ्यो?
रोहन कति रोहन
यस्ता धेरै कुराहरू छन् प्रश्न राख्ने, अब भ्याइँदैन, छोटो समय छ, के गर्नु,
यो तपाईँले यहीँ देखाइदिनु। मलाई 59 साल म माओवादी कार्यकर्ता त्यही हो, मलाई चिन्नुहुन्छ तपाईँ? मलाई के दिनुभएको छ पार्टी? मैले 55 वर्ष लगानी गरेको छु पार्टी, थाहा छ? म प्रवासमा गएको 7 वर्ष गणेश मान्छेको 6 महिना भइसकेको टालिएन, 46 सालमा जेल गएको, 42 सालमा जेल गएको सत्याग्रह। अनि हाम्रो अभिलेख छ पार्टीमा राख्नु भएको छ? म जस्ता धेरै मान्छे छ मुलुकभरि।
डाक्टर साहब आउनु।
मैले यो डोलाको मात्रै कुरा गरेँ होइन, यो
आउनुभयो होइन,
ल हेर,
मैले डोलाको मात्रै कुरा गरेँ, मुलुकभरि यस्ता मान्छे छन्।
ठिक आउनु
तपाईँले सोध्नु भएको छ, चिन्नु भएको छ? मैले एकपल्ट के चाहिँ पार्टी कार्यालय भन्दा गिरिबाबुले भने गिरिबाबु पोखरा महासमिति बैठकमा ताराबहादुर महामन्त्री हुनुहुन्थ्यो, हिँड्दैछन् सोधेपछि तपाईँले भने चाहिँ पुराना निष्ठावान साथीलाई कामको आधारमा पुरस्कृत र सम्मानित गरिनेछ भनेर निर्णय गरेको छ।
हो।
मैले छ अझै। अनि मैले गिरिबाबु भने त्यही हो निर्णय, तपाईँले सम्मान गर्नु हो गिरिबाबु? राजनीति जस्ता मान्छेहरूलाई त नियुक्ति गर्नु, ऊ हाम्रो चितवनमा चाहिँ ओझाइ गर्दा चितवन लडाउनु तपाईँले सम्मान गर्नु हो, गर्नुभयो। तपाईँ मैले बोलिदिनु भन्ने मान्छे मै हो। गिरिबाबु हाँस्नुभयो, सावित्री अहिले त देखाएको मैले उहाँले समर्थन गरेँ। डोलान दाइले भनेको ठिक हो दाइ भनेर अरू कसैले चितवनमा चाहिँ बोलेन थिएँ, सबै थिए त्यो कार्यालयमा। म त्यस्तो कार्यक्रम पर्दैन। हामी जस्ता कार्यकर्ताले चाहिँ पिछा पराएर पार्टी चल्छ। अहिले ठेउकाले चाहिँ अनसन आउँछ है, मैले
होइन,
रहँदैन।
पार्टीभित्रका पनि केही समस्याहरू चाहिँ छन्, त्यसलाई निदान नगरिकन, त्यसलाई सच्याउने सोच नबनाइकन नेताहरूको पनि कार्यशैलीमा आजसम्म जे देखिएको चाहिँ छ त्यसलाई यो नयाँ युगको चेतनासँग चाहिँ नढालिकन चाहिँ फेरि कम्युनिस्टहरू मात्रै विभाजित भयो भनेर चाहिँ हामी चाहिँ पार पाउनेवाला चाहिँ छैनौँ।
ती
एउटा
र तपाईँले भनेको जस्तै थुप्रै पीडाहरू चाहिँ
इज्जत नभएका भोलि झुकिहाल्छन् कि तिनीहरू।
जुट्छन्, कुटाकुट गर्छन्, बाजा बाहिर बाजा जस्तो गर्छ, भित्रभित्रै मिलिहाल्छ।
छ साथीहरूको चाहिँ मनमा, त्यसलाई सम्बोधन गर्ने कुशल चाहिँ नेतृत्वको खोजी हो। हेर्नु, अब यो चाहिँ अहिले पनि मैले भने थुप्रै कुराहरू मिसमास भएर मात्रै यो ठाउँमा पुगेको छ क्या हामी। अब भनियो एउटा आदर्श नेता यो सबै यो पीडालाई बुझ्न सक्ने भनेर भन्यो, तर हाम्रो नेता चुन्ने पद्धति चाहिँ फेरि बडो अप्ठ्यारो छ, होइन?
गजबको छ, त्यो पनि बुझिया हो, नबुझिया होइन।
र त्यसैले धेरै संरचनागत चाहिँ सुधार पार्टीभित्र पनि गर्नुपर्ने अवस्था छ।
अत्यन्त जरुरी छ यो सुधार, पार्टीको सुधार गर्नु।
अब भन्नुपर्छ, यो मुद्दालाई उठाउनु पर्यो। हामीले गरेन के भने त पहिले बुझेन।
कसले उठाइदिने? हामीले उठाएर हुँदैन, तपाईँहरूले बोलिदिनु पऱ्यो, तपाईँहरूले बोल्नु पऱ्यो। कुरा हामीले कसले सुन्ने हुन्छ कुरा?
यसो गरौँ है, मैले दाइको कुरा दाइले दिनुभयो, ठिक छ, ठिक छ, फेरि पनि जोडौँला।
विषयलाई निरन्तरता दिँदै भन न।
अनि दाइले त्यसको गम्भीरतालाई बुझ्नु भएको छ, बुझ्ने नेता हुनुहुन्छ, त्यसै कारणले गर्दा तुलना दाइले प्रतिनिधिमूलक तरिकाले राख्नु भएको छ, त्यो कुरा आउँछ। म नगर समितिबाट प्रकाशित यो अग्रज पुस्ता भाग 1 आज संजोगले नेपाली कांग्रेसको केन्द्रीय कार्यक्रम अन्तर्गत रत्ननगरमा पाल्नुहुने नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व अर्थमन्त्री, प्रखर वक्ता, विचारक, हामी सबैका आदरणीय व्यक्तित्व महेश दाईको उपस्थिति नगर समितिको कार्यालयमा छ। म यो सन्दर्भसँग जोडेर यो नेपाली कांग्रेस नगर समितिले निकालेको यो अग्रज पुस्ता भाग 1 दाईलाई म हस्तान्तरण गर्छु। त्यसै गरिकन राष्ट्रिय योजना आयोगमा बसेर प्लस अर्थ मन्त्रालयमा बसेर लामो अनुभव सँगाल्नुहुने र नेपाली कांग्रेसको अस्तिको 2074 सालको स्थानीय तहको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र नेपाल कम्युनिस्ट पार्टीले पनि कहिलेकाहीँ पार्टीको आफ्नो धारणा के छ भनेर विचार माग्ने बेलामा पार्टीबाट गठित एउटा कार्यदलमा बसेर काम गरेको हिसाबले डाक्टर विश्व रत्ननगरकै हुनुहुन्छ।
हाम्रो पार्टीको घोषणापत्र लेख्ने बेलामा
मस्यौदा घोषणापत्रको पनि प्लानिङ टिममा बसेर काम गर्नुभएको डाक्टर स्वर्णिमको टिममा बसेर दाइहरूसँग बसेर त्यो अनुभव पनि रत्ननगरको ग्राउन्डमा पनि हामीले धेरै डाक्टर कृष्ण हामी बसेर केही गरौँ न त भनेर प्रयास पनि गर्दै गरेका थियौँ। रत्ननगरवासी हुनुहुन्छ, नगर समितिले सम्मान पनि गरेका छ रत्ननगरको एउटा बहुआयामिक व्यक्तित्व भनेर म उहाँलाई पनि नगर समितिको कार्यालयमा आएको बेला मैले यो हस्, thank you. त्यो कार्यक्रम पछाडि यहाँ महत्त्वपूर्ण विचार आएको छ, सबैलाई आभार व्यक्त गर्छु, दाइलाई पनि आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद साथीहरूलाई, धेरै राम्रो इनपुटहरू दिनुभएको छ। तपाईँहरूको सबैको यो मुद्दा बोकेर म गर्छु वकालत यसको। विश्व के छ तपाईँको?
यसमा बसेर नै तपाईँहरू।